गर्नु भएको छैन तपाईँहरूले। यो तपाईँले जहाँ जान मन लाग्यो त्यहीँ जाने हुँदैन। कार्यक्रमको एउटा फिक्स हुन्छ, त्यसको एउटा स्केड्युल हुन्छ, त्यसमा तपाईँले भन्नुपर्छ, समन्वय गर्नुपर्छ है। तलपट्टि यहाँ संयुक्त विद्यार्थी सङ्गठनको कार्यक्रम भइरहेको छ।
मुर्दाबाद, भारतीय एजेन्ट बालेन्द्र शाह मुर्दाबाद, राष्ट्रघाती अभिव्यक्ति दिन पाइँदैन, राष्ट्रघाती अभिव्यक्ति दिन पाइँदैन। लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो, लिपुलेख लिम्पियाधुरा कालापानी हाम्रो हो।
Welcome back to my another video होइन। म आज यो पुनः यो माइतीघर मण्डलामा यसो घुम्न आइरहेको छु होइन। यसो नयाँ भ्लग बनाऊँ भनेको, यसो घुम्न गइदिउँ न त भनेको। यो खासमा न्युज स्युज होइन, यसो खालि भ्लगको लागि भिडियोको लागि त्यतिकै हालिदिएर हो। नेपाल सरकारले के भन्न चाहनुहुन्छ हाम्रो मुन्द्रे दाइले भन्नु त?
नेपाल सरकारलाई अब के भन्ने, अब नेपाल सरकार
त्यो अघि उडी उडी हानिरहेको कुरा थियो नि, त्यो वाला निकाल्नु न।
उडी उडी त्यो नेपाल सरकारलाई पनि अब के उडी उडी हान्नुपर्ने जस्तै भइसक्यो के।
ए हजुर
अब किनभने होइन, त्यसलाई चाहिँ अब त्यहाँ हुँदै भएन क्या, काम कुरो गर्यो काम कुरो गर्यो, खालि उल्टो उल्टो कुरो गर्ने के।
हजुर, ताल पऱ्यो भने उडी उडी रन खाइन्छ।
उडी उडी त्यहाँ सदनमै उडी उडिसक्यो मान्छेको सब उडी उडी उडिसक्यो। अनि त्यो पनि उडी उडी, अब महिला पनि उडी उडी, सबै उडी उडी भने अब भारतै बेच्न बेलाउँदैन क्या, अब त्यस्तो छ क्या कुरो।
अनि भाइलाई सम्झाउनु पर्दैन?
भाइलाई जति सम्झायो नि के गर्नु, भाइ नै चिम्पान्जी जस्तो बनिसक्यो। अनि के गर्ने त, अनि कालो लुगा लगाउने बाँदरहरूको हुर्को चिम्पान्जी के। अनि प्रमुख सम्मानीय प्रधानमन्त्रीज्यू होइन बालेन, त्यो भयो के।
बादल दाइ पनि भेटिनु भयो हाम्रो पर्जा दाइ, एकदम उहाँको जोस जाँगरै छुट्टै छ फेरि। ल दाजु विशेष गरी यता गरी ल।
यता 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 राम्रो। हिजो मात्र सदरमा प्रधानमन्त्रीज्यूले भारतको सीमा नेपालले मिचेको छ भनेर एउटा अभिव्यक्ति दिनुभयो, त्यसलाई कसरी हेर्नुभएको छ हजुरले?
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो, सही बोल्यो, सही बोल्यो नि।
ए बालेन शाहले सही बोल्नुभयो?
अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
नयाँ। ए बालेनले नयाँ गर्नुभयो?
हो, नयाँ गर्न आएको थियो, केही नयाँ बोल्नु पर्ने थियो, नयाँ बोलिदियो, अनि के फरक पर्यो? अहिलेसम्म कसैले पत्ता लगाएको थियो? नयाँ पुराना राजा राणा पञ्चायत कसैले पनि हो, कसैले पनि अहिलेसम्म पत्ता नलागेको चिज भारतको भूभागै हाम्रो नेपाली कब्जा गरिरहेको छ। ल कस्तो महान देशमा बसेको छ हामी।
ए है, महान प्रधानमन्त्री बालेन शाह।
नै हामी चाहिँ कति महान देशमा बसेको क्या, कति महान देशमा, भारत जस्तो त्यत्रो तपाईँको चाहिँ अब होइन खर्बौँ खर्बौँ छ कि अरब छ जनसङ्ख्या, त्यत्रो जनसङ्ख्या होइन, एउटा प्रान्त नै हाम्रो देशभन्दा ठुलो, त्यस्तो देशको भूभाग नै कब्जा गर्न सक्ने।
ए हामी महान।
वा, पहिलोचोटि सुन्यो मैले त होइन। तर मलाई जे होस् हिजो अब बालेन शाहको कुरा सुन्दाखेरि गर्वले छाती गदगद भएछ।
बालेनले आँखा खोलिदिए होइन?
हजुर, त्यो त आँखा खोलिदिएँ, म पनि अचम्म परेँ क्या।
बालेनले आँखा खोलिदिए
अनि ए हाम्रो जम्मै खायो, लिपुले खायो, लिम्पियाधुरा खायो, नाला पानी खायो, काला पानी पनि खायो, पूर्व टिस्टा खायो, यो खायो त्यो खायो, कहाँ खायो?
हजुर बालेनको पक्षमा हो कि के हो?
फेरि बालेनको पक्ष विपक्ष भन्ने हुन्छ। बालेन यो यहाँ सुन्नुहोस्, बालेन शाह यो देशको प्रधानमन्त्री हो, हो तपाईँको पनि हो, मेरो पनि हो, हो घन्टीको पनि हो, ढ्याङ्ग्रोको पनि हो, मादलको पनि हो, हो सबैको हो नि।
हो सबको एकदम
राम्रो काम गर्दाखेरि त राम्रै कुरो भन्नु पर्ला नि।
भन्नु
अब त्यो त मैले कसरी भनेको, अघि मैले भनेको बुझ्नु न। अब नयाँ गर्छु भनेर आयो क्या, नयाँ गरिदियो भने अनि नयाँ गरेर गर्ने के त अब? अब यो तपाईँको चाहिँ यो के अरे,
होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ त? नयाँ गर्नुभयो, वाहवाही गरिरहनु भएको छ, के भन्नुहुन्छ त तपाईँ?
मैले तपाईँलाई अब यो सरकार भनेको तान्सा हुन्छ, अब यो पनि त्यस्तै, पहिलाको पनि त्यस्तै, जुन पनि त्यस्तै नै हो क्या, हो। अब यो सरकारले बर्बादै पार्यो आदि भन्ने बित्तिकै पुलिस लाएर हतगडी। त्यही भएर के गर्ने भन्दाखेरि अब जनताले भोट हाल्छ गर्नुहुन्छ के? दुई तिहाई आएर अहिलेसम्म प्रायः एकपटक काङ्ग्रेसले ल्याएको, एकपटक के अरे नेकपा भन्ने एमाले र के अरे माओवादी मिलेर ल्याएको बाहेक दुई तिहाई गाठे
हो। बुढीले हालेपछि
बुढीले हालिदियो, सालीले हालिदियो, त्यहाँ सबैले हालिदियो नि, हालेर त आयो त। हो, त्यसैले जनताले भोट दिइसके पछाडि हामीले विरोध गर्ने कुनै कुरा आएन। तर मैले यति चाहिँ भन्छु, बिचरा हाम्रो अब बालेन शाहजीले अब यो युवा मान्छे हो, ए कति यो बुढालाई हेर्ने, उही खुङ्रे बुढा, उही लुङ्ग्रे बुढा, अनि आएको छ उही बुढा, आएको छ उही बुढा, हाल्दु 34 वर्षको केटालाई भएर हाल्दा त हो, हाल्दा हो नि त, खम्लाङ खुम्नु हाल्दा क्या, कहीँ थिएन घन्टी, पछि यसो बाकस खोलेर हेरेको घन्टी नै घन्टी। नै रेल हो नि, 21 गतेसम्म कहीँ पनि छैन घन्टी होइन, मेरो वल्लो घर पल्लो घर कतै पनि छैन घन्टी, तर बाकस खोल्दाखेरि घन्टी नै घन्टी भयो भन्दाखेरि जनताले परिवर्तन चाहिँ चाहेको थियो। तर परिवर्तन त हाम्रो देशको प्रधानमन्त्री यस्तै खतरा गर्ने परिवर्तन हेर्नुहोस्, इन्डियाको भूभाग नै हामीले लियौँ क्या, हिजोको अभिव्यक्ति पछाडि हेर्नुहोस् त, होइन? हो, त्यसैले बालेन शाहको विषयमा या देशको विषयमा अब म त त्यति राजनीति बुझ्दैन। अब उहाँले कसरी भन्यो, के गरी भन्यो, अब यहाँ।
जय रासोपा जय घन्टी भनेर एउटा गुणगान, एउटा दास गान बजाइरहेका छन्। यो नेपाली देशभक्त जनताहरूलाई यो कुरा असह्य हुन्छ। हामी राष्ट्रिय स्वाभिमानमाथि बोलेका कुनै पनि कुराहरू क्षम्य छैनन्। हामी बालेन सरकारलाई क्षमा याचना पनि दिन सक्दैनौँ, किनकि यसको गहिरो गम्भीर असर हाम्रा सन्ततिहरूले, हाम्रा पुस्ताहरूले पुस्तौँसम्म बेहोर्नुपर्छ। यसको स्पष्ट रूपमा असर नेपालमाथि भारतीय मिडियाहरूले बोलेका गैर जिम्मेवारीपूर्ण कुराहरूले हाम्रो नेपाली शरीरमाथि, भूगोलमाथि, राष्ट्रियतामाथि र संस्कृतिमाथि ठाडा चुनौतीहरू भारत सरकारले दिँदै आइरहेको छ। भारतीय सुरक्षाकर्मीहरूले नेपाली भूभागमाथि मनलाग्दी आउने र आफ्ना तुच्छ व्यवहारहरू प्रकट गर्ने कुरा बालेन सरकारले झन् एउटा मार्ग प्रशस्त गरिदिएको छ। हामी के भन्न चाहन्छौँ भने रवि लामिछानेको भारत भ्रमणको जमिन तयार पार्नका लागि बालेन शाहले एउटा स्पष्ट रूपमा भारतीय मोदी सरकारको गुलामी गर्नका लागि यस्ता अभिव्यक्तिहरू दिइराखेका छन्। आजसम्मका जति भ्रष्ट, जति देशद्रोही भनेका सरकारहरूले पनि यो प्रकारको दुस्साहस गरिरहेका थिएनन्। देशको स्वाभिमानमाथि, देशको सार्वभौमसत्तामाथि, देशको भौगोलिक अखण्डतामाथि यदि कुनै पनि देशको प्रधानमन्त्री, कुनै पनि सर्वोच्च शक्तिमा रहेको व्यक्तिले यो कुरा बोल्छ भने त्यसलाई यो देशको नागरिकता त्याग गर्नुपर्छ। हामी बालेन सरकारलाई के भन्न चाहन्छौँ भने तिमीले नेपाली नागरिकता त्याग गर र जनताको अगाडि माफी माग, नभए तिमीलाई जनताहरूले जसरी हिजो केपी ओलीहरूलाई बालुवाटारबाट एरोप्लेन निकालेर प्रहरीहरूले उद्धार गर्नु परेको थियो, जनताहरूले अर्को हवाईजहाज ठिक्क पारिराखेका छन्। र हामी सम्पूर्ण देशभक्त नेपालीहरूलाई के भन्न चाहन्छौँ भने यो समय देशभक्त नेपालीहरू एकताबद्ध हुने समय हो। कसरी कुन खेल खेलिरहेको छ हाम्रो देशमाथि, कुन कुन विदेशी शक्तिहरूले ठाडो रूपमा, नाङ्गो रूपमा हाम्रो देशमाथि, राष्ट्रिय स्वाभिमानमाथि एउटा परेड खेल्ने काम गरिरहेका छन्। त्यसको विरुद्ध प्रतिरोध गर्नका लागि सबैजना देशभक्त नेपालीहरूले आफ्नो ठाउँबाट उठेर राष्ट्रिय स्वाधीनताको लागि अर्को
जताततै विरोधै विरोध छ आज यो माइतीघर मण्डलामा होइन। म त फेरि अस्तिकै लुगा लगाएर फेरि निस्किसकेँ यहाँतिर। ए जताततै हेर्न सकिन्छ, यहाँ रमाइलो छ। देशका चिन्ता भएका झोलेहरू भन्न चाहन्छु म चाहिँ, I don't like them. यहाँ काङ्ग्रेसको विरोध यो चाहिँ छुट्टै छ। यहाँ फेरि नेपाली काङ्ग्रेसको झन्डा पनि आजकल यो फरक भयो क्या हो, के को हो यो? ए नेपाल तरुण दल है, म खासै चिन्दिनँ यो पार्टी सार्टीहरू। ए यस्तो छ नि यहाँ एकदम देशका चिन्ता भएका व्यक्तिहरू, झ्यासहरू, पहिला आफू केही नगर्ने फोकटमा अरूले गरेदेखि चाहिँ आएर बसिहाल्ने। यता उता अगाडि छुट्टै छ। यो मन्दिर दाईको त फेरि भाइरल भाइरल गइहाल्छ कि, यो मन्दिर दाईको त फेरि भाइरल जान्छ नि त। यस्तो छ, विरोध प्रदर्शन मात्रै हुन्छ यो माइतीघरमा। ए ठाउँमा छ नि यहाँ इन्टरभ्यू दिइरहेका मान्छेहरू। यता यता छुट्टै,
आग्राको अर्को कुरा
यहाँ रमाइलो हुन लाग्छ यहाँतिर पुरै। यता यता छुट्टै छ फेरि, यता फेरि छुट्टै, यतातिर।
एउटा कुनै घर बनाउनु भनेको समान कुरा हो,
ए ट्रम्प जस्तो केटाहरू यहाँ रिसले चुर भइसक्यो यहाँ, रुड हान्छन् होला अब।
समान कुरा हो। यदि यो कुरा थाहा छैन भने नेपाली विद्यार्थी आन्दोलनले तिमीहरूलाई ट्युसन पढाउन तयार छ। यो सडकबाट हामी ट्युसन पढाउन तयार छौँ। 10 गजा भनेको के हो? यदि त्यति पनि तिमीहरू त्यहाँ पनि तिमीहरू आउँदैनौ भने आफ्नो मोबाइलको बृहत नेपाली शब्दकोश पल्टाएर हेर के हो 10 गजाको परिभाषा।
होइन, हामीले पुल्ताको तयारी गरेको थिएन। आज भनेको हामीले प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँले राखेको जुन गलत अभिव्यक्ति छ, नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता, नेपालको सार्वभौम सत्ताप्रतिको उहाँको जो राष्ट्रघाती अभिव्यक्ति छ, उहाँले त्यो खारेज गर्नु पर्यो भनेर आज हाम्रो सामान्य किसिमको खबरदारी मात्र हो। यदि आवश्यक पर्यो भने उहाँ सच्चिनु भएन भने हामी एक दिन लगभग एक दुई दिनभित्रै उहाँको पुल्ता दहन पनि गर्छौँ हामी।
नयाँ नारा लाग्यो है यहाँ जोरतालको मेला। ओ जिन्दाबाद मुर्दाबाद जिन्दाबाद मुर्दाबाद नारा केटाहरू जहाँ पनि खै यहीँ त होला, कति होला अन्त बाटो छेकिने कुरा भएन, यति होला। होला नगरिकन आन्दोलन हो फेरि उता गर्मी भएर यता हो क्या। मिडियाहरू यहाँ
कसरी नेपाल तरुण दलले सडकमा शान्तिपूर्ण आन्दोलन निकालेको छ, यो दृश्य देख्न सक्नुहुन्छ। यसरी बालेन शाहको फोटो टाँसेर नेपाल तरुण दलले विरोध प्रदर्शन जनाएको छ। हिजो मात्रै संसदमा बालेन शाहले देशको राष्ट्रियतामाथि
अब झ्याउ लगाएर म त घरतिर हिँड्न लाग्यो साथीहरू होइन। आजको भिडियो चाहिँ यति नै। यो ओभरअल यो खासमा के भइरहेछ माइतीघरमा यसो देखाइदिउँ भनेर हो। अब रिपोर्टिङ त त्यस्तो खासै गर्ने खालको होइन, म यसो खालि भ्लग फ्लग मात्र हो बनाउने होइन। अब एकछिन यसो घुमिदिउँ भनेर यसो गर्मी पनि भइरहेको थियो, आइदिया हो। तर अब झोलेहरू पनि हुन् कि खै राम्रै मान्छे हुन् कि अब के हुन् कस्ता हुन् म त्यति बुझ्दिनँ। So bye bye guys, see you next vlog.